ए आमाको छोरो, यत्रो गडेको यार, यत्रो गडेको यार। ल हेर न, यस्तै यत्रो यो गडेछ यार। आजको दिनै खराब रहेछ क्या। यी आमा के गडेको यत्रो यार, टायरै दुलो पारिदियो यार। हेर त गाइज, भन्छु मा के भयो। ल यसले नि नाटकै देखायो। छैन छैन, रुप्नी तक नै छ। अह के भयो, किन घटघट गरेको? ल हेर न, यस्तै यत्रो यो गडेछ यार। आजको दिनै खराब रहेछ क्या। यी आमा के गरेको यत्रो यार, टायरै दुलो पारिदियो यार। हेर त गाइज, इस यस्तो यस्तो बाटोमा फाल्छ अनि मासला, अनि कसरी निकाल्नु हो, के हो यस्तो मजाले गरेछ त यार। हैट, कसरी छिरेको भने यस्तो यार, आमामामा। ए आमाको छोरो, यत्रो गडेको यार, यत्रो गडेको यार। ल हेर्नु त गाइस, ल आजको दिन मुजी पनौती रहेछ यार। ल यो पम्पमा नि तेल छैन यार, यो पम्पमा नि तेल छैन। ल अब पहिला त अब यही काम गर्नु पर्यो। यस्तो धरी छिरेको, ल भनौँ न अब के भन्ने, नेपालको बाटो, नेपालको स्थिति है। ओहो यार, कसरी सकिन्छ यार। पनौती पनि एकैचोटि लाग्छ, यहाँ पेट्रोल पनि छैन। यत्रो गडेको, यत्रो गड्ने हो त गाइज यार। सानो सानो त लौ त नि भन्ने हुन्छ यार, यो कसरी छिर्यो? ओ my God, सरकारलाई सरापेको, व्यापारीलाई सरापेको त साला मलाई घाटा लाग्यो क्या हो। तनाव भयो यार, तनाव भयो साथीहरू। अब यही बनाउनु पर्यो। ल भयो त, बल्ल तल्ल 500को तेल हाल्न हिँडेको र अनि यही सकिने भयो 100-200 रुपियाँ त यार। अब टायर पसलमा जानु पर्यो। ल हेर्नु ल कस्तो छ किस्मत, यस्तो छ अनि किस्मतै औडा के, लकै छैन यार। मेरो त ब्याड लकै खराब छ के। म त पत्याउन नि सक्दिनँ होला यार, मेरो बाइकको टायरमा यस्तो गर्न सक्छ होला भनेर यार। ओहो, यो त म जिन्दगीभरि राख्छु होला। ए अरे यार, कसरी छिर्यो त नि यत्रो? जनता जान्न चाहन्छ साथीहरू। ए अरे लाइभ देख्नुभयो नि, लाइभ झिकेको छिरेको सबै देख्नुभयो नि होइन? म त्यो टायर पसलमा गएर सोध्छु है, तपाईँहरूले जिन्दगीमा यत्रो यो गडेको देख्नु भएको भनेर। अचम्मै भयो यार। ल गाइस, अब टायर पसल पनि आइहाल्यो, धन्न ट्युबलेस छ नि त, त्यही भएर चल्न चाहिँ चले। अब ऊ त्यहाँ गएर यसो तालमेल मिलाउनु पऱ्यो। मलाई यो ठाउँ त पनौती लाउँछ यार गाइस, जहिले पनौती केही न केही भइरहेको हुन्छ। ल यहाँ टायर पसल आयो, त्यो नि बन्द छ क्या, धन्न खुल्ला चाहिँ रहेछ है।
यहाँको मान्छे कहाँ गयो फेरि? ल भित्र सोध्नु। हेलो दाजु, हेलो, कहाँ जानुभयो यहाँको यार? हावा गइसक्यो पुरै। तपाईँले के बाइकको टायरभित्र यो छिरेको पत्याउनुहुन्छ? ट्रस्ट गर्नुहुन्छ? देख्न सक्नुहुन्छ है, मेरो टायरमा यहाँनिर यो छिरेको, यत्रो छिरेको यार भित्र यार, निकालेँ है। अब यहाँ अब बाइक पसलमा आएको छु, टायर पसलमा। अब यहाँ आएर म चाहिँ यसलाई चेन्ज गर्छु, यसलाई मिलाउँछु। कत्रो दुलो परेको त नि हेर न, आमामा। यस्तो छिरेको यार यो भित्र यार, यो भित्र यार। यसो के भन्नु, आज पनौती लाग्यो गाइस, पनौती लागिरहेछ। पेट्रोल पनि छैन, पेट्रोल हाल्न हिँडेको, सब पम्पहरूले चाहिँ तेलै छैन भनेर पेट्रोल पनि दिएन। प्रदेश नम्बर 2 को स्थिति, जुन पम्प गयो त्यसमै छैन भन्छ है। ल गाइज, आज चाहिँ मेरो दिन ठिक छैन। दाइ के छ हालखबर? बाइक बनाइदिनु पऱ्यो क्या दाइ? तपाईँले के बाइकको टायरभित्र यो छिरेको पत्याउनुहुन्छ? ट्रस्ट गर्नुहुन्छ? गर्नुहुन्छ। छिरो यो पुरै त्यसमा पछाडिको टायरमा। अब बनाइदिनु पऱ्यो तपाईँले। ल अब दाइले अब यसलाई बनाइदिनुहुन्छ है गाइस। सो त्यही हो, यो चाहिँ राजविराज एकदम स्पेसल, यहाँ गाडी बाइक सब टायरहरू मर्मत हुन्छ है। ल गाइस, यहाँ आउनु होला। ल गाइस, फाइनली अब दाइले अब हावा हालेर यसो चेक गर्नुहुन्छ, अनि त्यो भित्र पन्चिङ हाल्नुहुन्छ है। पन्चिङ हालेर भयो भने भयो, यत्रो त छिरेको। अब धान्यो भने धान्यो, धानेन भने अब टायर छ मसँग एक्स्ट्रा टायर, एक्स्ट्रा टायर हालिदिन्छु। ल दुलो हेर्नु है, यहाँबाट फाल्ने पुरा यसो त्यो फालेर। ल मैले पछाडिको ब्रेक हान्छु है गाइज। ल पन्चिङ हाल्नुभयो दाजुले। अब त्यसपछि अब हावा हाल्नुहुन्छ। हावासावा हालिसकेपछि अब त्यो पन्चिङलाई अब त्यत्तिकै छोडिदिने, नकाट्ने कि त्यसलाई। काट्यो भने फेरि त्यो भित्र छिर्दियो भने औडा हुन्छ, त्यत्तिकै छोडिदिनु, चल्दा चल्दै त्यो काटिन्छ होला। ल है त गाइज, यस्तो पनि छिर्दो रहेछ है। लगभग कतिको छ यो? 3 सेन्टीको त छ होला कमसेकम, 3 सेन्टी लामो। यस्तो पनि छिर्दिने मेटल यार, त्यो पनि यस्तो साइडमा कसरी छिर्यो होला यार। ओहो, बिचमा छिरेको लौ त नि हुन्थ्यो होइन, साइडमा छिर्दिएर भने। ल गाइज, यस्तै हो कहिलेकाहीँ दुर्भाग्य।